सुनिता। आज त शिवरात्रिको दिन, कतै जाने होला नि? कहाँ जाने? कहाँ जाने आज? मेला जाने होला नि? मेला नजाने? अनि त्यसो भए कहाँ जाने त? हुँ?
अर्को दिदीको गुन्युचोलो।
गुनिचोलोमा जाने? ए, भनेपछि आज मेला नजाने, गुनिचोलोमा जाने। अनि होमवर्क के गर्ने?
भ्याउँदैन।
भ्याउँदैन अरे? किन भ्याउँदैन?
अब थाहा हुँदैन।
अँ?
थाहा हुँदैन।
होमवर्क गरेर रहेनछ भने त चक्लेट थाहा छ नि? चक्लेट खाने कि डेरी मिल्क खाने?
चक्लेट।
चक्लेट। आज चाहिँ शिवरात्रि र सबैजनालाई ह्याप्पी शिवरात्रि। मेरो चाहिँ अघिसम्म केही पनि प्लान थिएन, अब के गर्ने, सुतेर बस्छु, छुट्टी त हो नि, आखिर जाने कोही साथी पनि थिएन। अनि त्यही भएर केही प्लान गरेँ बनाएको थिइनँ मैले। अनि त्यसपछि अचानक अब यहाँ गाउँको भनौँ न साथीहरू, बहिनीहरू, दिदीहरू सबैजना अब जाऊँ न त चिताइन मेला भन्न लाग्नुभयो। अनि ल ठिकै छ, अब घरमा सुतेर बस्नुभन्दा अब नगएको पनि धेरै वर्ष भइसक्यो, सानोमा जान्थ्यौँ चिताइन मेला, अनि त्यही भएर जाऊँ न त भनेर म पनि रेडी भएर आइसकेको छु जानलाई। उनीहरू चाहिँ मलाई बोलाएर उनीहरू चाहिँ रेडी हुन गएछन्। हे भगवान्, कति टाइम लगाउने हुन् आउनलाई। यत्रो आधा घन्टा एक घन्टा मलाई वेट गराएर भर्खर निक्लिरहेछ नि। हामी कहाँ जाने?
हामी चिताइन मेला जाने।
अब हामी
सबैजना आउनु होला घुम्नलाई।
ए।
हाम्रो आन्टी।
फाइनली आउनु। हामी चाहिँ अब चिताइन मेला जाँदैछौँ बिस्तारै यतिखेर। Are you excited? Yes. अब हेरौँ के के हुन्छ मेलामा, होइन? सानो हुँदाखेरि गएको थियौँ कि एकचोटि हामी चार पाँचजना, त्यतिखेर सानोमा जहाँ पनि जान मन लाग्ने, होइन? अब आफ्नै पैसाले हो भने फेरि कमाउँथ्यौँ नि त्यतिखेर पनि। अनि गए जान्थ्यौँ हामी र अहिले धेरै पछि जाँदैछौँ। हेरौँ के के चेन्ज भएको छ त्यहाँनिर। अब गएर हेरिसकेपछि थाहा हुन्छ कतिको चेन्ज भएको छ, के भएको छ। यो चाहिँ मेरो स्कुल जाने बाटो हो। यताबाट जाने? यो चाहिँ हाम्रो सरलाई है, हाम्रो हरिओम सरलाई राम्रो। अलमोस्ट आइपुगिसकेका छौँ हामी चाहिँ, यहाँ हरिपुरमा छौँ। यो चाहिँ हरिपुरको भ्यू। साथी चाहिँ पछाडि आइरहेको छैन। यो के हो? गाउँ हो? कस्तो राम्रो हरियाली, पुरै हरिपुरमा पुरै हरियाली रहेछ हौ। हामी चाहिँ आइपुग्न लागिसक्यौँ। आज त भिड होला त्यहाँनिर है, मान्छेहरू कहाँ कहाँदेखिको आज आउँछन् त्यहाँनिर। बल्ल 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 एक वर्षमा लाग्छ है यो।
सायद होला, मलाई यो
अँ, बल्ल बल्ल यही शिवरात्रिहरूकै बेला लाग्छ क्या हो।
साउनमा लाग्छ।
हो?
साउनमा लाग्छ।
साउनमा पनि। हामी चाहिँ आइपुग्न लाग्यौँ अब।
मन्दिर कता हो?
सिधै होला। गाडीहरू राख्ने ठाउँ चाहिँ यो होला। यत्रो एक घन्टा मलाई चाहिँ यहाँ चप्पल रुँगाउन राखेरै भर्खर आइपुग्नु भयो। यत्रो बेर मलाई झ्याउ लागेर यहाँनिर है, कतिखेर आउलान् कतिखेर आउलान् भन्दै बसिरहेको थिएँ, भर्खर आइपुगिरहेछ नि।
त्यो राखेर नि फोटो खिच्न पाए कति राम्रो।
अनि उतातिर सविता, सविता, उतातिर जाऊँ न, घुम्ने ठाउँहरू छ अरे त। जाऊँ न एकचोटि हेर्न जाऊँ, त्यही हेर्न त आएको म। त्यही मेला हेर्न त आएको म। अनि जाउँ।
भर्खर जानुभयो म्यामहरू, हिँड्नु भन्दै थियो। अब यहाँ चप्पल रुङ्न बसेको छु, कसरी जानु?
मोबाइल छ कहाँ?
आज चाहिँ चप्पल रुङ्न पर्यो, म के राख्ने हो र? अब हामी चाहिँ मेलामा आएको बेला झुम्काहरू पनि हेरिरहौँ।
माया।
कति धेरै झुम्काहरूको कलेक्सन छ यहाँबाट।
मयुर कलर देखिरहेको छु।
अब म कुन लिनु कुन लिनु कन्फ्युज भएँ भाइ।
कति हो? जुनले 100 रुपियाँ, जुनले नि 100 रुपियाँ अरे।
अब केही त लिएर जानु पर्यो नि।
ल
ल जुन दिए पनि 100 रुपियाँ रे, अब मौकाको फाइदा उठाउनु पर्यो।
100 रुपियाँ मिलाउँछ।
ल सबिता के गर्ने, कतिवटा लाने त 100 रुपियाँको लागि?
मलाई चार पाँचवटा जति लैजाउँ भनेको, 50-50मा दिन्छन् कि भन्ने विचार छ।
अनि त्यतिमा दियो भने म लान्छु है।
मन लाने हो।
500को 6वटा अरे।
अनि मिलाएर दियो कि डबल भन्नु?
ल त्यत्रो यसो गर न सबिता, तिमी किन 500को 6वटा? ए
अनि के भन्नु, आधी आधी पैसा मिसाउने हो?
होइन होइन, एउटा त नलग्यो।
त्यसै गरौँ। यहाँ कति राम्रो छ यो चाहिँ 500को।
यहाँ यता कस्तो राम्रो रहेछ भाइ।
यो बेहुलीले लगाउने हो कि कसले लगाउने?
तिमी गिफ्ट दिन्छौ भने म अहिले बेहुली गरिदिन्छु।
गिफ्ट दिन्छु ल।
कस्तो राम्रो भाइ। मैले चाहिँ एउटा झुम्का लिएँ यहाँबाट। यो छ कस्तो छ भन्नु है। यसो कहिलेकाहीँ कुर्ता स्टलहरूमा सिम्पल लगाउनुहुन्छ, त्यही भएर यो लिएँ। अरू त नलिने होस्।
60 60 रुपियाँ तिरेर लिन्छ त्यो छुटाइहाल्छ।
मिठो छ, मिठै।
काँचो पाउँदैन यो।
अब सबैजना व्रतालु हुनुहुन्छ अनि अब यहाँ सामान किन्दै हुनुहुन्छ अनि चाख्ने चाहिँ म हो है। यहाँनिर एउटा झिक्यो चाख्यो, लिने हो तिमी? सब त लिने हो, लिनु मिठो।
काँचो
एउटा टेस्ट गरौँ।
राम्रो छ त्यस्तो।
है। कस्तो रहेछ
त्यो धुलो खोर्सानी छ नि, डाइरेक्ट घाँटीमा पुग्छ कि।
त्यो? हामी व्रतालु हुँदा हुँदै तैँले खाएर त्यस्तो भएको।
मिठो
घाँटी पोल्ने
छैन, पोलिसने केही पनि छैन।
दिदीको पनि खानुलाई।
मिलाएको थियो नि, मिलाएको।
मिलाएर बना आन्टी 100 रुपियाँ, 120 अनि तै पनि 100 छ भनिरहेको। खोइ हाम्रो आन्टी कहाँ गयो?
50 रुपियाँ
भाउ फलफुल आज व्रतालु फलफुल हेर्छ म। 80 रुपियाँ गरिदिने रे ल। बाफ्रे यसरी यस्तो त आउँदैन हौ मलाई त, यसरी भाउ घटाउन उ गर्न।
मनोजलाई मनपर्छ कि।
यो घुम्दा घुम्दै मैले चाहिँ यहाँ हाम्रो स्कुलको ब्युटिफुल ब्युटिफुल पिङ्की सिस्टर चेतबहादुर हजुर भनिदेऊ न त, छिटो छिटो।
हेर्दै ऊ गाडी किन्ने किन्ने भनेर पछि आएछ क्या।
के किन्ने? यसले मलाई नचिने हो। यसले सानोलाई माया गरिदिउ नि त,
माया गर्छु ल
म अनि किसी गर्ने।
गालामा।
के किन्ने?
उसलाई गाडी चाहियो रे, गाडी।
बच्चा बच्चा ल्याएपछि तपाईँहरू मात्र आयो हो, तिनजना मात्र आउनुभएको?
अँ दुईजना, अँ हामी दुईजना।
बाई। अब हामी चाहिँ चिताइनी मेला घुमिसकेर अब घर जान लागेको छौँ र घर जान ठ्याक्कै लाग्यो। आएन अनि खोइ त नमस्ते पनि छैन, गुड आफ्टरनुन पनि छैन। गुड आफ्टरनुन मिस। टाढै हिँडेको घर हिँडे हो? आज ट्युसन किन नआएको त नि? अब हामी चाहिँ घर जान लागेको, घुम्यौँ मेला सबै। जाम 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 चढ
म साइड लाउँछु।
चढौँ चढौँ। पार्किङ पार्किङ मान्छे भर्खर आइरहेन है कोही। ल अब हाम्रो चाहिँ भयो, अब हामी चाहिँ जान्छौँ। जाम जाम। म चाहिँ अघि नै अब उहाँ मेला घुमेर आइसकेर अनि लुगाहरू चेन्ज गरेर थोरै लुगा धुन बाँकी थियो, त्यो लुगा धोएर आइसकेको छु। र अब आज खाएको पनि केही छैन, मेलामा चाहिँ अलिअलि खाएको थिएँ होइन। अनि त्यसपछि मैले चाहिँ जेरी is my favourite यो किनेर लिएर आएको थिएँ। र अब अहिले भोक लागिरहेछ, के खानु, अनि बेस्ट यही खान्छु भनेर अनि यो खाँदैछु। अनि अझ चाहिँ मेलामा चाहिँ भिड चाहिँ एकदम धेरै नै भिड है। अनि अब यहीँ त हो नि, आफ्नै ठाउँमा त हो नि मेला लागेको, सबै चिनेको मान्छेहरूलाई भेटेको थिएँ। र जब हामी घर आइरहेको थियौँ नि त्यतिखेर चाहिँ एउटा आन्टी चाहिँ रुँदै आउनुभयो कि, अनि के भयो भनेर सोधेँ। अनि त्यसपछि अनि भन्नुभयो कि मेरो सानो बाबु हरायो भनेर। त्यस्तो भिड थियो बिचरा, अब हात छुट्यो होला होइन, के भयो थाहा छैन, अनि देख्नु भएको छ भनेर भन्नुभयो। अनि हामीले त देखाएको छैनौँ भन्यौँ। अनि त्यसपछि के भनिदियौँ भने जानु त्यहाँनिर माइकमा एनाउन्स गर्न लगाउनु, पुलिसहरूलाई भन्नु, आयो त्यो फुच्ची बाबु अब भेटियो होला होइन। त्यही हो, आजको दिन अब त्यसरी नै बिते। अब गइयो मेला, सोचेको थिएन जान्छु मेला भनेर, तर गइयो लास्टमा गयौँ हामी। न त आज त मेरो प्लान सुतेर बस्ने नै थियो, आरामले सुत्छु, अब कतै जानु त छैन, कोही छैन आफ्नो यता वरिपरि, कोही साथीहरू छैनन् आज जानलाई। अनि केही प्लानै बनाएको थिइनँ। अनि ल हामी मेला जानु लागेको, तपाईँ जाने भए हिँड भन्नुभयो। Why not, अब म त मौकाकै खोजीमा थिएँ, मलाई त जानु थियो, यसो जाऊँ न, सानोमा गएको, अब अहिले जाँदाखेरि कतिको चेन्ज भइसक्यो, ठाउँहरू पनि बिर्सिसक्यो होला मैले भनेर जान खोजेको थिएँ। अनि हिँड भन्नुभयो, अनि म पनि गइदिएँ। अनि मैले पनि चाहेको त्यही थिएँ, साथी चाहेको थिएँ, भेटेँ, म नि गइदिएँ। अनि एकदम मिठो। आजको भ्लग चाहिँ म यहीँ नै इन्ड गर्न चाहन्छु। Thank you so much for watching and please subscribe my YouTube channel.